नमस्कार साथीहरु, म आज तपाईहरुलाई सिकाउन गइरहेको छु एडोब फोटोसपबाट यस्तो पुरानो फोटोलाई कसरी डिजाइन गरेर राम्रो बनाउने। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल टेक्नोलोजी एसपीएम मा। यो फोटो हो, यो धेरै पुरानो फोटो हो र यसमा चाहिँ यो निधारको माथिको भाग छैन, उहाँ अहिले हुनुहुँदैन, त्यस कारणले मात्र एउटा फोटो छ। यो फोटोलाई अब म तपाईहरुलाई एकदम राम्रो बनाएर देखाउँदैछु। हेर्नुस्, माथिको भाग छैन, यसलाई कसरी राम्रो बनाउने। सुरुमा के गर्नुहोस् भने तपाईले यो इमेजको बारमा गएर इमेज साइजमा क्लिक गर्नुहोस्। इमेज साइजमा हेर्नुहोस् पहिले यसको साइज कति छ। यसको साइज छ 7.5 7.5 र 72 रेजोल्युसन चाहिँ 7.0 इन्च वाइड, हाइट 7.0 इन्च, त्यो 72 रेजोल्युसन छ। तपाईले के गर्नुहोस् भने अर्को नयाँ पेज खोल्नुहोस्। नयाँ पेज खोलेर यसमा रेजोल्युसन 80 गराइदिनुहोस् र यो फोटोलाई यहाँ ल्याउनुहोस्। सुरुमा के गर्नुहोस् भने तपाईले यो फोटोलाई यसको लेभल मिलाउनुहोस्, यसलाई अलि उज्यालो बनाउनुहोस्, यसरी लेभल मिलाउनुहोस्। त्यसपछि सुरुमा लेभल मिलिसकेपछि तपाईले यहाँ माथि भएको कपाललाई बनाउनु पर्यो है। कपाललाई बनाउनुको लागि तपाईले के गर्नुहोस् भने यो ब्ल्याङ्क पेज छ पछाडिको, यहाँ दुईटा लेयर छ है, यो ब्ल्याङ्क पेज छ, यहाँ चाहिँ अगाडि चाहिँ फोटो छ। यिनीहरू दुईजनालाई एउटै फाइल बनाउनुहोस्। एउटै फाइल बनाउनुको लागि तपाईले के गर्नुहोस् भने कन्ट्रोल सिफ्ट एकैचोटि च्यापेर ई च्यापिदिनुहोस्। त्यसपछि लेयर एउटै बन्यो, देख्नुभयो, यो लेयरमा हेर्नुहोस् एउटै बन्यो। एउटै बनिसकेपछि के गर्नुहोस् भने माथिको कपाल त ल्याउनु पर्यो होइन, त्यस कारणले के गर्नुहोस् भने यो कपाल यहाँ र यहाँ कपाल छ, तपाईले यो पेन टुल ल्याउनुहोस्। पेन टुल ल्याएर यो कपालको भागदेखि एउटा अनुमानित कहाँसम्म हुन सक्छ भनेर एरिया बनाउनुहोस्। यसरी एरिया बनाउनुहोस् होइन। त्यसपछि तपाईहरुले के गर्नुहोस् भने तपाईहरुले यसलाई यो टर्न ल्याएर निधारको भाग कहाँसम्म हुनुपर्ने छ भनेर एउटा सङ्ख्यात्मक तरिकाले बनाउनुहोस्। त्यसपछि त्यसलाई त्यहीँ जोडिदिनुहोस् र राइट क्लिक गर्नुहोस् बिचमा। त्यसपछि मेक सेलेक्सनमा गएर 0.5 होइन, यसलाई चाहिँ 1 अथवा 2 बनाउनुहोस्, 2 बनाउनुहोस्। त्यसपछि यो सिलेक्ट भएको भाग छ, यसमा चाहिँ तपाईँले के गर्नुहोस् भने यो स्ट्याम्प टुल, यहाँ टुल बारमा स्ट्याम्प टुलमा जानुहोस्। स्ट्याम्प टुलमा गएर यो बाहिरको कपालको भाग छ, यो कपालको भागमा अल्ट च्यापेर यो स्ट्याम्प आउँछ, अल्ट च्याप्ने बित्तिकै क्लिक गर्नुहोस्। त्यसपछि यहाँ अलि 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 भर्दै जानुहोस्। यताको र यताको जजाको मिल्छ त्यतिको भर्दै जानुहोस्। यताको कपालको भाग यता गइदिन्छ। त्यसपछि साथीहरू यो सिलेक्ट एरियालाई तपाईँले हटाउनुहोस्, कन्ट्रोल डी च्यापेर हटाउनुहोस्। त्यसपछि तपाईँले के गर्नुहोस् भने साथीहरू, यो जहाँबाट हामीले यो जडान गरिरहेको थियो त्यो भागमा जुम गरेर हेर्नुहोस्। त्यो कपाल र यो कपालमा अलिकति फरक पाउनु भएछ भने तपाईँले फेरि स्ट्याम्प टुल ल्याएर यो माथि देख्नुहोस्, यो माथिको यो पर्सेन्टलाई घटाइदिनुहोस्। घटाएर यताको कपाल यता गरेर जोइन, अलि त्यो जहाँबाट जोइन गरिएको थियो कपाल त्यहाँ गएर एउटा जोड दिनुहोस्। अब बाँकी रह्यो यो सेतो भाग। यो सेतो भागमा के गर्नुहोस् भने साथीहरू, तपाईँले यो निधारको भाग छ नि, यो कलर, त्यो कलरमा स्ट्याम्प टुल लगेर क्लिक गरिदिनुहोस् र हल्का हल्का त्यस्तै गरेर हल्का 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 त्यो कलर उता यताको कलर लगेर उता फिल गरिदिनुहोस्। यसको हल्का माथि बढाउनुहोस्। हेर्नुहोस् दर्शकवृन्दहरू, अझै राम्रो तरिकाले फिनिसिङ भएको छैन। त्यसपछि यसलाई के गर्नुहोस् भने यहाँ देख्नुभएको छ, यहाँ किनकि पहिलाको ओरिजिनल कलर यस्तो छ, कपाल र निधारको साइडमा यस्तो भएको छ। यो यस्तो यो निधार र कपालको छेउमा जुन जुन कलर त्यस कलर यस्तो किसिमको छ, त्यो कलरलाई स्ट्याम्प टुल लगेर तपाईँले त्यहाँ लगेर यहाँ जहाँ जस्तै यतापट्टि नेचुरल कलर हो, यो भनेको हाम्रो डुप्लिकेट कलर हो। नेचुरल कलरमा तपाईँले स्ट्याम्प टुल लगेर क्लिक गर्नुहोस्। त्यसपछि त्यो डुप्लिकेट बनाएको तलतिर यसरी पेस्ट गरिदिनुहोस्। ठिक छ। त्यसपछि साथीहरू हल्का मलाई के लाग्यो भने निधार अलिक ठुलो भयो जस्तो लाग्यो, त्यस कारणले हल्का म सानो बनाउन चाहन्छु। माथिको हेयरमा स्ट्याम्प टुल क्लिक गर्नुहोस्, त्यसपछि तल झारिदिनुहोस् यसरी। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ पहिलाभन्दा धेरै राम्रो तरिकाले बनिसकेको छ। यसलाई त फिनिसिङ गर्न धेरै बाँकी छ। अब के गर्नुहोस् भने तपाईँले यो फोटोको ब्याकग्राउन्डलाई काटिदिनुहोस्। पेन टुल ल्याउनुहोस् र तपाईँ धरी धरीमा जानुहोस्, स्पेस च्याम्दै यसलाई काट्दै गर्नुहोस्। जहाँबाट सुरु गर्नुभएको थियो त्यही ठाउँमा गएर जोडिदिनुहोस्। राइट क्लिक मेक सिलेक्सनमा गएर तपाईँले 2 होइन 0.5 गरेर क्लिक गर्नुहोस्। त्यसपछि यसलाई कन्ट्रोल डी च्यापिदिनुहोस्, त्यसलाई सरी कन्ट्रोल डीको डिलिट च्यापिदिनुहोस्। यो रातो किन आयो भने यहाँ ब्याकग्राउन्ड कलर रातो छ, त्यस कारणले गर्दाखेरि यो लेयरमा गएर डबल क्लिक गरेर लेयर अन गरिदिनुहोस्। त्यसपछि यसलाई डिलिट गरिदिनुहोस्। बाहिर ट्रान्सप्यारेन्सी आयो। त्यसपछि तपाईँले यो ब्याकग्राउन्ड सबै काटिदिनुहोस्, 0.5। त्यसपछि डिलिट बटन च्यापिदिनुहोस्। त्यसपछि साथीहरू यो सबै व्हाइट छ ब्याकग्राउन्ड, व्हाइटमा सिलेक्ट टुलले क्लिक गरिदिनुहोस्, सबै सिलेक्ट भइदिन्छ। त्यसपछि डिलिट च्यापिदिनुहोस्।
त्यसपछि यो साथीहरू देख्नुभएको छ, यो बालको माथि धरी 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 देख्नुभएको छ। यसमा तपाईँले अझै राम्रो तरिकाले इरेजरमा जानुहोस्। इरेजरमा गइसकेपछि तपाईँले चुज गर्नुहोस्, किनकि त्यस्तो एकदम क्लियर गर्ने त्यो ऊ होइन, टुल्स होइन, अलि अलि मधुरो मधुरो खालको चुज गर्नुहोस्। त्यसपछि हल्का धरी धरी मेट्नुहोस्, अलिअलि मेट्नुहोस्, किनकि यसले तपाईँलाई नेचुरल पन देखाइदिन्छ, काटे जस्तो देखिँदैन, टुल्सले फोटोसपमा गएर बनाए जस्तो देखिँदैन। यसले हल्का हल्का धरी धरीबाट मेट्दै जानुहोस्। त्यसो कानको भाग छ, अलि यसमा ध्यान पुऱ्याउनुहोस्, यसमा त्यस्तो धेरै पर्दैन, हल्का हल्का देख्नुहोस्, हेर्नुहोस्। ल पहिला कस्तो थियो अहिले कस्तो बन्यो हेर्नुहोस्, अझै हेर्नुहोस्, अझै राम्रो तरिकाले पुरा भएको छैन। त्यसपछि यो बिचको यो फेसको भाग छ, फेसको भागलाई तपाईँले यो ब्लर टुल ल्याएर ब्लर टुल युज गरेर तपाईँले हल्का हल्का 100%मा होइन, यो यस्तै 60 to 60 यस्तै उसमा गएर यो आँखाको भागमा नपार्नुहोस्, यो कुनै यो नाकमा नपार्नुहोस्, मुखमा नपार्नुहोस्, जुन जुन भागमा अलि फोहोरो जस्तो छ नि त्यो भागमा तपाईँले ब्लर गरिदिनुहोस्, धेरै नै अलिअलि। त्यसपछि तपाईँले यो रातो टिका देख्नुभएको छ, रातो टिकालाई अलिक क्लियर गरिदिनुहोस्। यसलाई यो कलर चुज गर्नुहोस्। कलर चुज गरिसकेपछि तपाईँले के गर्नुहोस् भने यो ब्रस टुल ल्याउनुहोस्। ब्रस टुल ल्याएर टिकाको साइजको जत्रो गराउनुहोस्। त्यसपछि हल्का ठुलो गराइदिनुहोस्, हल्का ठुलो। ल हेर्नुहोस्, पहिलाभन्दा धेरै राम्रो देखियो। त्यसपछि तपाईँले के गर्नुहोस् भने यहाँ विभिन्न अलिअलि फोहोरहरू देख्नुभएको छ भने त्यसलाई तपाईँले यो टुल देख्नुभएको छ, यो ह्यान्डिङ ब्रस टुलले होइन, यो पिच टुलले कहीँ कहीँ तपाईँले फोहोर जस्तो लाग्यो भने त्यसलाई यसरी सिलेक्ट गरेर फोहोर नभएको ठाउँमा लैदिनुहोस्, आफै त्यो गायब हुन्छ। सब ठिकै छ। यो कानको भागमा अलिकति अझै इरेजर लाउनु पर्ने छ। यसलाई हल्का यसरी काट्नुहोस्, अलि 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 हेर्नुहोस्। त्यसपछि तपाईँले यसलाई हल्का ठुलो बनाउनुहोस्, सिफ्ट च्यापेर ठुलो बनाउनुहोस्। यो पेजसम्म यो 8x10 को फोटोको पेज हो। ल हेर्नुहोस्। त्यसपछि तपाईँले यो ब्याकग्राउन्डमा ट्रान्सप्यारेन्सी छ, यसमा ब्याकग्राउन्ड भर्नुहोस्। तपाईँले यो लेयरमा जानुहोस् र एउटा लेयर ओपन गर्नुहोस्। यो दुईटा लेयर भयो। फोटोलाई क्लिक गरेर माथि लग्नुहोस् र यसमा तपाईँले कलर फिल गर्नु सक्नुहुनेछ। सकेसम्म तपाईँले त्यस्तो कलर फिल नगर्नुहोस् जो फोटोलाई नै अलि नराम्रो देखाइदिन्छ। यस्तोमा तपाईँले के गर्नुहोस् भने यो ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ स्ट्रोकमा जानुहोस्। स्ट्रोकमा गएपछि स्टाइलमा जानुहोस्। हेर्नुहोस्, तपाईँलाई कुन मनपर्छ, फोटोसँग कुन सुटेबल छ त्यो चाहिँ ब्याकग्राउन्ड राख्नुहोस्। मलाई सुटेबल लाग्यो यो स्काई ब्लू, ठ्याक्क यस्तो। ल हेर्नुहोस्, ल हेर्नुहोस्। यसपछि यसलाई एउटै लेयर बनाइदिनुहोस्। कन्ट्रोल सिफ्ट ई च्यापेर एउटा लेयर बन्यो। त्यसपछि हल्का तपाईँ इमेजमा जानुहोस्, एडजस्टमेन्टमा जानुहोस्, त्यसपछि कभर्समा जानुहोस्।
त्यसपछि बीचको भाग, बीचको बिन्दुमा गरी यति हल्का बढाइदिनुहोस्। ठिक छ, योभन्दा बढी नबढाउनुहोस्। ल हेर्नुहोस् अहिलेको फोटो र पहिलाको फोटो। ल हेर्नुहोस्, तपाईँलाई एउटै पेजमा राखेर देखाउँछु मैले। यो हो पहिलाको फोटो, यो हो अहिलेको फोटो। तपाईँलाई जुम गरेर देखाउँछु मैले। ल हेर्नुहोस्, यो फोटो पहिलाको, यो फोटो अहिलेको। त्यसपछि तपाईँले यो फोटोलाई प्रिन्ट गरेर ग्राहकहरूलाई बुझाउन सक्नुहुनेछ। हस् त दर्शकवृन्दहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य लाइक गरिदिनु होला, नत्र डिसलाइक गरिदिनु होला। हस् त, धन्यवाद।